दशैंको मुखैमा बसपार्कभरि निःशुल्क उपचार र पानी बाँड्दै बालेन, यात्रुहरू परे दङ्ग।
अब देशमा केही हुन्छ जस्तो अलि।
ह्याट्स अफ बालेन शाह। अब दसैँ तिहारको बेला एकदमै कन्जस्सन हुन्छ, मान्छेहरू एकदम एकदम चाहिँ मान्छेहरू भनौँ चाहिँ यहाँ क्राउड हुन्छ। त्यतिखेर पनि चाहिँ हामी आउँदाखेरि यहाँ मान्छेलाई एउटा पनि तपाईँ सिटामोल ट्याब्लेट त अब त्यो त एउटा त्यो खालको हेल्थ डेस्क यहाँ थिएन, तर यो पानीको लागि पनि मान्छेहरू 35-30, यहाँ पनि फेरि त्यतिखेर 25 रुपियाँ पर्ने पानीलाई 35-40 दिन्थ्यो त्यतिखेर।
बालेन शाह भनेपछि त मनभित्रबाट ऊर्जा आउँछ होइन।
अब व्यवसायीसँग पैसा हुन्छ, उनीहरू त आफ्नो माथिबाट जान पनि सके होइन, हामी तलबाट जाने खालको मान्छेहरू। त्यो कदमलाई एकदम बालेन शाहले जो चालेको कदम छ एकदमै सहजै कदम छ। म त भन्छु लिडर होस् बालेन शाह जस्तो भनिन्छ नि, एउटा लिडरले चाह्यो भनेपछि सबै गर्न सक्छ। त्यसको दृष्टान्त र ज्वलन्त उदाहरण चाहिँ बालेन शाह हुन्। बालेन शाह व्यक्ति रहेन, बालेन शाह एउटा विचार परिणत भइसक्यो, एउटा विचार बालेन शाह भनेको जहाँ लटरम्म फलेको आँपो बुट्टा हुन्छ नि, अक्सर ढुङ्गाहरू त्यहीँ प्रहार हुन्छन्, बुझ्नुभयो नि। यदि त्यो वृक्षमा फलै फलेको छैन भनेपछि त कसले ढुङ्गासँग।
यति बेला हामी नयाँ बस पार्कमा छौँ। काठमाडौँ महानगरपालिकाले भोलिबाट यहाँ यात्रु सहायता कक्ष र निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्दैछ। यानि कि दसैँ नजिकिँदैछ, हिन्दू धर्मावलम्बीहरूको महान चाड दसैँ र दसैँमा घर जानेहरूको यात्रु धेरै नै चकाचक हुने गर्छ यो नयाँ बस पार्कमा। कोही उडेर जान्छन्, कोही गुडेर जान्छन्। गुडेर जानेहरूको सबैभन्दा ठुलो डेस्टिनेसन अथवा जहाँ जाने गन्तव्य छ त्यसको सुरुवात हुने ठाउँ हो यो नयाँ बस पार्क। त्यही कुरालाई नजर राखेर काठमाडौँ महानगरपालिकाले यहाँ यात्रु सहायता कक्ष राखेको छ।
बालेन शाह भनेपछि त मनभित्रबाट ऊर्जा आउँछ होइन। आफू पनि त्यही फिल्डको मान्छे भएको कारणले गर्दा उहाँको भिजन एकदम सही लाग्छ, काम पनि एकदम सही नै छ होइन।
त्यही फिल्डको भने मतलब
म पनि एउटा इन्जिनियरिङ फिल्डकै मान्छे भएको कारणले गर्दा
ओ गजब गजब भनेको इन्जिनियर मान्छेहरूको दिमाग टेक्निकल हुन्छ होइन?
टेक्निकल हुन्छ। उहाँले तपाईँले पनि देख्नुभयो होला नि त काम गरेबाट बालेन शाहको।
धेरै सुविधा भएको छ अहिले महानगरले गरेको। अब हामीलाई, अब हामी जस्तो जनताहरूलाई चाहिँ एकदम सुविधा भएको छ भनौँ।
सुविधा
जताततै यस्तै मेरो भयो भने कि देशको केही विकास हुन्छ जस्तो चाहिँ लाग्छ मलाई।
है।
पहिले त यस्तो न्युजहरू सुन्दा राम्रो राम्रो विकास भएको न्युजहरू सुनिँदैन थियो नि त। उहाँ आएदेखि नै सुन्न थालेको मैले। अब उहाँ जस्तै नै धेरै ठाउँमा उहाँ जस्तै नै होस् भन्ने चाहना छ मेरो।
नेपाली राजनीतिमा चाहिँ एउटा नैतिकता र नेताको खडरी परिरहेको बेला तपाईँलाई थाहै होला, झन्डै एउटा पर डे म एक दिनको झन्डै 1800देखि 2000 अथवा 1500 2000 मान्छेहरू विदेशी रहेको बेला हामी अन्तर्राष्ट्रिय बिजनेसलाई गयौँ भने बेलुकातिर त्यहाँको दृश्य हेऱ्यौँ भने कतिको आलाको दृश्य छ होइन। यदि चौरासीमा बालेन शाह पात्र जन्मिएपछि पक्कै पनि मलाई लाग्छ यो राष्ट्रको मुहार फेर्नु त्यति समय लाग्दैन होइन, एकदमै स्वागतको कदम हो
भनेको अहिलेको लागि बालेन शाह एउटा व्यक्ति नभइकन बालेन शाह एउटा भिजन, एउटा अर्थपूर्ण व्यक्ति, त्यो रूपमा लिन सक्छौँ हामी।
एउटा एकदम एक्ज्याक्टली हो। म त भन्छु बालेन शाह व्यक्ति रहेन, बालेन शाह एउटा विचार परिणत भइसक्यो, एउटा विचार बालेन शाह भनेको। एउटा बालेन शाह भनेको एउटा प्रतिमूलक पात्र मात्रै हो। चौरासीमा बालेन शाह त पात्र अरू पनि जन्मिनुपर्छ, मलाई त्यो लाग्छ मेरो आफ्नो दृष्टिकोण है।
तर चौतर्फी प्रहार भइरहेको छ नि, तपाईँले देख्न सक्नुहुन्छ पार्टीगत रूपमा, साङ्गठनिक रूपमा।
एक्ज्याक्टली म त त्यो भन्छु, त जहाँ लटरम्म फलेको आँपो बुट्टा हुन्छ नि, अक्सर ढुङ्गाहरू त्यहीँ प्रहार हुन्छन्, बुझ्नुभयो नि। यदि त्यो वृक्षमा फलै फलेको छैन भनेपछि त कसले ढुङ्गासँग त्यहाँ कसैले हान्ने हिम्मत गर्छ? गर्दैन नि, हो, कसैले गर्दैन।
झुकेको रुखलाई कसले हेर्छ र?
एक त हाम्रो सोसाइटी भनेको बलेको आगो ताप्ने सोसाइटी हो होइन। बालेन शाह जस्ता पात्रहरू चाहिँ म त चौरासीमा जन्मनु जरुरी छ। बालेन शाह एउटा वान म्यान आर्मी, म त भन्छु वान म्यान आर्मी हो बालेन शाह भनेको। हामी बालेन शाहको समर्थक भन्दा हामी कट्टर समर्थक बालेन शाहका। हाम्रो चाहिँ घर जहाँसुकै होस्, पूर्वोदय पश्चिम भन्नु पश्चिम बङ्गालमा जहाँसुकै घर होस् होइन, तर उसले बोकेको भिजन, उसले बोकेको दृष्टिकोण, उनले गरेको पछिल्लो पटक मेयर भएर गरेको कार्य सम्पादन एकदमै त्यो स्वागत दिएको छ। हामीले मात्रै भएर मात्रै भएन नि त, वर्ल्ड वाइड हेर्नुहोस्, अहिले विश्वले बालेन शाहको प्रश्न गरिरहेको छ। बालेन शाह एउटा पात्र होइन, एउटा विचार भइसक्यो।
पक्कै पनि काठमाडौँ अलिकति परिवर्तन चाहिँ भएको होइन, तर बढी प्रचार भयो भन्छन् एक थरी मान्छेले।
हजुर,
तपाईँको विचारमा चाहिँ के काठमाडौँ साँच्चै परिवर्तनै भयो कि होइन, के लाग्छ तपाईँलाई?
कस्तो बालेन शाहको कार्यकालमा यस्तो होइन, बालेन शाहले उहाँले काम गर्नुभएको छ नि, उहाँको कामको त मूल्याङ्कन त हुनु पऱ्यो नि।
ओहो,
कार्य सम्पादन र मूल्याङ्कन, कार्य सम्पादन आएर जनताले मूल्याङ्कन गर्ने हो नि। यहाँभन्दा अगाडि त के अरे त्यो उहाँ चाहिँ हाम्रो त्यो अब अर्को स्थापित हुनुहुन्थ्यो, विद्यार्थी शाक्य हुनुहुन्थ्यो। उहाँको कारण यति विशेष ढङ्गबाट उहाँको प्रचार भएको थियो, थिएन नि त। उहाँको जहाँबाट पार्टी कोटाबाट आएर चाहिँ त्यहाँ भनौँ एउटा एमालेको थ्रुबाट उहाँहरू एउटा पार्टीको एउटा शक्ति केन्द्रको थ्रुबाट चाहिँ भनौँ उहाँहरू भर्ती केन्द्रबाट खडा भएको थियो त्यतिखेर होइन। त्यतिखेर उल्लेखनीय काम जो काठमाडौँको जनताले चाहेको, जो जनजनले चाहेको र महसुस हुने गरी काम हुनुपर्थ्यो त्यो भएको थिएन। अहिले बालेन शाहले गर्दा, उनको भिजनले गर्दा त्यो काम भएको छ। अरूभन्दा हेर्नुहोस्, त्यो कुन त्यो टुकुचा खोला बेचेर खाएको थियो उनीहरूले होइन, खोला माथि पनि चाहिँ उनीहरूले चाहिँ घर बनाइदिएको थियो होइन। अहिले त्यहाँ माफियाहरूको भागाभाग छ, जो थियो नि त्यहाँ भनौँ एउटा माफिया जो दलालहरू थिए तिनको भागाभाग बनाउने एउटा मात्रै पात्र त्यो बालेन शाह हो।
पक्कै पनि भनेको उहाँको जुन भिजन छ, उहाँको जुन लक्ष्य छ, जुन कार्य सम्पादन छ, त्यो अनुकरणीय छ।
एकदम उल्लेखनीय छ, प्रशंसनीय छ र अनुकरणीय छ। त्यो त म त भन्छु, अब चाहे एमालेको, कङ्ग्रेसको, माओवादीको जुनसुकै पार्टी पङ्क्ति साथीहरू भयो भने साथ बालेन शाहबाट सिक्नुपर्छ, एकदम सिक्नुपर्छ। ऊ वेल एजुकेटेड मान्छे पनि हो होइन, ऊ पढालेखा मान्छे पनि हो होइन, उसले गरे पनि छ, त्यो पनि प्रत्यक्ष जनताले लाभ लिने गरेर महसुस हुने उसले काम गरिरहेको छ, त्यो देखिन्छ पनि।
पार्टीप्रति श्रद्धा राख्नु आफ्नो ठाउँमा छ, तर विकासका लागि व्यक्ति होइन विचारलाई छान्नु।
एकदमै एक विचार चाहिन्छ, एकदमै एकदमै त्यो भिजन पनि चाहियो, त्यो दृष्टिकोण पनि चाहियो होइन। जुन बालेन शाहको सिङ्गो टिमवर्क छ, हाम्रो पालिकामा काम गर्ने, यो सरी यो महानगरमा काम गर्ने एकदमै सराहनीय छ, जसले जनताको पक्षमा काम गरेको छ, एकदम जनपक्षी काम गरेको छ।
के भन्न चाहनुहुन्छ बालेन शाहलाई
बालेन शाहलाई के भन्नु, ह्याट्स अफ बालेन शाह।
अब देशमा केही हुन्छ जस्तो अलि है,
है? त्यो फिल चाहिँ किन आउँछ?
किनकि अब दाइ बालेन दाइ भन्नु एकदमै यङ मान्छेहरूलाई बढी जस्तै अब भन्नुपर्दा सबै कुराहरू सिकेर आउनु भएको हुन्छ त उहाँ इन्जिनियर पनि हुनुहुन्छ, धेरै कुराहरूको नलेज छ उहाँलाई।
टेक्निकल नलेज छ होइन?
त्यस्तै दाइ।
के भन्न चाहनुहुन्छ बालेन शाहलाई?
बालेन शाहलाई अबको चोटि प्रधानमन्त्री बन्नुपर्छ।